राजेश हमालले के गर्थे भने साहसीको एक मात्र चाहना शिखर चुरोट। त्यो भनेको जसले शिखर चुरोट खान्न त्यो साहसी नै होइन। बालेन एकजना ऱ्यापर हुन्, तिनको आफ्नो एउटा क्रेज थियो, तिनको आफ्नै, तिनी एक सेलिब्रिटी हुन्। तर ऱ्यापर हुँदैमा नि उनले पोलिटिक्सलाई राम्रो लिड गर्न सक्छन् अथवा उनी कुशलतापूर्वक देशलाई चाहिँ एउटा समृद्धिको बाटोमा लिएर जान्छन् भन्ने कुनै ग्यारेन्टी त छैन नि त।
बिहारको सानो बच्चा गुट्का खाइरहेको रहेछ। एउटा पत्रकारले क्वेसन सोध्छ कि तिमीहरूलाई क्यान्सर हुँदैन किन खाइरहेछ? शाहरुख खानलाई हुँदैन हामीलाई किन हुन्छ भनेर सोधेको कि। त्यो त वास्तव शाहरुख खानलाई देखेर त त्यो कसैले सिकेको रहेछ।
अरबपति बाबा अरे, बाबा हो भने त नि त्यो त अरबपति हुनै भएन नि। उसले त्यो अरब सम्पत्ति लगेर आम मान्छेहरूको कल्याणमा लगाउनु पर्यो नि, त्यस्तो त देखि।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो युट्युब च्यानल the next एङ्गलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामीले चाहिँ समाजमा वैज्ञानिक चिन्तनको विकास गर्नको लागि कुरा अर्कै छ भन्ने सिरिज सुरु गरिरहेका छौँ। यो सिरिजको कुरा अर्कै छ सिरिजको पहिलो एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हाम्रो गेस्ट हुनुहुन्छ एकजना साइन्सका विद्यार्थी र साइन्समा रुचि राख्ने हाम्रो सुरेश दाई हुनुहुन्छ। स्वागत छ तपाईँ।
धन्यवाद।
यो मामलामा हाम्रो वैज्ञानिक चिन्तनको विषयमा हाम्रो समाजलाई तपाईँले कसरी हेर्नुहुन्छ?
नेपाली समाजमा विज्ञानको प्रचार प्रसार गर्ने, विज्ञान वैज्ञानिक मेथोडोलोजीको प्रचार प्रसार गर्ने मामलामा चाहिँ सरकार धेरै पछाडि छ जस्तो लाग्छ। किनभने नेपालका शासकहरूमा खास गरी पहिल्यैबाट आम मान्छेहरूलाई विज्ञानको पहुँचसम्म नपुर्याउने अनि कसरी हुन्छ सकेसम्म अन्धविश्वासको प्रचार प्रसारै गर्ने जानाजान, जस्तो कतिपय भारतीय बाबाहरू यहाँ आएर अनेक यो कोरोनाको औषधि बाँडिरहेका हुन्छन्, गाईको गहत बेचिरहेका हुन्छन्, अनि के के को औषधि हुन्छ भनेर विभिन्न जडीबुटी बेचिरहेका हुन्छन्, सरकारले त्यसलाई छुट दिइरहेछ। अनि त्यसै गरी हामीले पहिला पनि सुनिआएको कुरा हो, जस्तै राणाकालमा पनि नेपालीहरू सचेत भयो भने त फेरि हामीले यिनलाई कसरी शासन गर्ने भन्ने शासकहरूको त्यस्तो मनोवृत्ति थियो। त्यसले गर्दाखेरि पनि नेपालमा शिक्षाको प्रचार प्रसारमा धेरै उनीहरूले कमी गरे। एक हिसाबले भन्यो भने त्यस बेला जब जङ्गबहादुर राणा बेलायत भ्रमणमा गएका थिए, उनले त त्यो एउटा आधुनिक समाज देखेर आएका हुन् नि त। हाम्रो समाजलाई पनि त्यस्तै आधुनिक स्तरमा उकास्नुपर्छ भनेर उनले कहिल्यै सोचेन। खालि आफ्ना शासकहरूका छोराछोरीहरूलाई पढाउनका लागि भनेर उनीहरूले चाहिँ स्कुल खोले, दरबार स्कुल खोलियो। पछि बिस्तारै अलि उपल्लो तब्काका मान्छेहरू त्यहाँ पढ्न थाले अनि उनीहरूमा चाहिँ एउटा विद्रोह चेतना आयो, होइन अब हामी सबैले पढ्न पाउनुपर्छ, नयाँ ज्ञान विज्ञान पाउनुपर्छ भनेर। जस्तै जयतु संस्कृतमा आन्दोलन चल्यो नि त। पहिला त जमेला पढे लेखेका मान्छे भनेको खालि नेपाली समाजमा है एकजना यो हर्क गुरुङले पनि लेख्नु भएको छ, अर्को एकजना विद्वान हुनुहुन्छ कमल प्रकाश मल्ल, नेपाली समाजको बुद्धिजीवी को हो त भनेर भन्दाखेरि चाहिँ एउटा टिचर हो, एउटा चाहिँ झाँक्री हो, एउटा चाहिँ पण्डित हो। भनेपछि खालि संस्कृत अध्ययनमा मात्रै सीमित गरिरहेको बेलामा त्यस बेलाका विद्यार्थीहरूले, खास गरी यो प्रजा परिषदका विद्यार्थी कार्यकर्ताहरू भए अनि त्यो लक्ष्मीप्रसाद देवकोटा लगायतका टिमहरू, उनीहरूले चाहिँ लाइब्रेरी खोल्नुपर्छ, पढ्ने बानीको विकास गर्नुपर्छ भनेर नेपालमा चेतना प्रचार प्रसार गर्न खोजे। नेपाललाई अलिक वैज्ञानिक सोचका हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भनेर उनले प्रयास गरे। तर त्यो प्रयासमा यति स्ट्रङली सरकारले कुनै सपोर्ट पनि उनीहरूलाई गरेन, कतिलाई दबाए पनि। वास्तवमा भन्ने हो भने आजकै दिनमा हेर्ने हो भने यो बोक्सी प्रथा भयो, अनि यो भित्रभित्र यो गुफाहरूमा गयो भने चाहिँ गुफामा भूत हुन्छ। आज पनि धेरै ठाउँमा गाउँहरूमा चाहिँ यहाँ काली भूत छ, सेती भूत छ, लाटी भूत छ, के छ भनेर त आज पनि मान्छेहरू पूजापाठ गर्ने हुन्छ नि त। अब आजको विज्ञानको जमानामा त्यहाँ कुन चाहिँ ग्यास छ जसले गर्दा थोरै हेलुसिनेसन हुन्छ, त्यसलाई चेक गरेर यहाँ भूतसुत छैन है भनेर सरकारले आम मान्छेबिच वैज्ञानिक चिन्तनको प्रचार प्रसार गर्नुपर्ने हो नि त, साइन्टिफिक टेम्परामेन्ट बढाउनु पर्ने हो नि त। तर त्यो साइन्टिफिक टेम्परामेन्ट बढाउने मामिलामा चाहिँ सरकार नि अहिलेसम्म चुकेको छ र त्यसलाई फलदायी पनि छ, लाभदायी पनि छ।
साइन्टिफिक टेम्परामेन्ट भन्नुभयो है, साइन्टिफिक टेम्परामेन्ट हामी जस्तै मान्छेले साइन्टिफिक टेम्परामेन्टलाई कसरी बुझ्ने?
यसलाई चाहिँ मैले नेपाली भाषामा सजिलो भाषामा यसलाई उल्था गरेको छु कि वैज्ञानिक चेतना हामी भन्न सक्छौँ, तर वैज्ञानिक मिजाज कसरी राख्ने। केही चिज, केही घटना भयो, एउटा बाबाजी आउनुभयो, बाबाजी आएर चाहिँ एउटा मन्त्र पाठ गरिदिनु भयो। यो मन्त्र गरिसकेपछि अब तपाईँको ग्रह दशा चाहिँ शान्त हुन्छ।
ग्रह एकातिर गइरहेको थियो एकातिर आउँछ अब भनेर एस्ट्रोलोजीका कुराहरू गर्न थाल्नुभयो भने नि हामीले त्यसलाई क्रिटिकली सोच्ने, साँच्चै त्यस्तो हुन्छ त, कुन चाहिँ ग्रह सर्दो रहेछ ल हेरौँ भनेर प्रश्न गर्नु पऱ्यो कि। वैज्ञानिक मिजाज भन्नाले चाहिँ हामीले सोच्ने शैली पनि विज्ञान सम्मत बनाउने, आजको आधुनिक विज्ञानसँग सँगै लिएर जाने आफ्नो चेतनालाई। अनि अर्को कुरा केही हामीले सोच्नु पर्यो भने हामी साइन्टिफिक मेथड अप्नाउने। अब साइन्टिफिक मेथड भन्दा बित्तिकै फेरि ब्याचलरमा मास्टर्समा साइन्टिफिक मेथडको बारेमा एउटा पुरै पेपरै हामीले इक्जाम दिनुपर्ने हुन्छ। ब्याचलरका धेरै स्टुडेन्टलाई त यो कुरा थाहा छ, तर थाहा हुँदा हुँदै पनि हामी मान्छेहरूको यो भ्रम प्रचार गर्ने है, यो लजिकल फ्यालेसी भन्छ, यसरी इलोजिकल कुराहरू प्रचार गर्ने यो मिडिया मार्फत यति तीव्र छ कि नि मान्छेहरूलाई त्यो साइन्टिफिक मेथोडोलोजी पढे पनि उसले आफैले साइन्टिफिक हिसाबले सोच्दैन, टुप्पी पालेर हिँडिरहेको हुन्छ साइन्सको टिचर हाम्रो देशमा। छुट्टी भयो भने चाहिँ मन्दिरहरूमा घुमाउन लिएर जान्छ, फलानु मन्दिर एकदम नाम चलेको बाबा हुनुहुन्छ त्यहाँ, त्यो मन्दिरमा भनेपछि मनोकामनामा गएपछि सबै पुग्छ भनेर चाहिँ त्यहाँ जाने चलन छ कि। छुट्टीको बेलामा त्यसरी युटिलाइज गर्ने छ। त्यो युटिलाइज हो कि मिसयुज हो थाहा छैन। साइन्सले त के भन्छ त्यो मिसयुज हो। बरु त्यही समयमा हामीले साइन्सका कुराहरू पढ्ने, साइन्सको विषयमा छलफल गर्ने गऱ्यो भने त त्यो बालबच्चाहरू त धेरै साइन्टिफिक भएर निस्किन्छ नि। हामीले धेरै यो रिचर्ड फिनम्यानको अटोबायोग्राफीमा उसले लेख्छ कि उनी कसरी फिजिसिस्ट भयो भने मलाई बुवाले सानैदेखि हरेक चिजमा चाहिँ प्याटर्न खोज्न सिकाउनु रहेछ कि उहाँलाई गेमै खेलाउने बेलामा पनि म्याथमेटिक्सका विभिन्न गेमहरू खेलाउने। बुवा आफै धेरै एजुकेटेड हुनुहुन्न र उहाँले त्यो गेम त्यसरी पजल गेमहरू, म्याथमेटिक्सका गेमहरू उहाँलाई सिकाएको भएर अनि त्यसरी बच्चैबाट जेमा पनि प्याटर्न खोज्न मैले सिकेँ अनि फाइनली I became physicist भनेर उहाँले भन्नुभएको छ कि। अब हाम्रा बालबच्चालाई कसरी त्यो सिकाउने त? तर यहाँ त के हाल छ नेपालीहरूको। एकजना नेपालका डक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ अमेरिका जानुभएछ। अनि त्यहाँ एक ठाउँमा साथीले बोलाएछ। त्यो साथीकोमा जाँदाखेरि त्यो नासाको वैज्ञानिक रहेछ श्रीमान चाहिँ, श्रीमती घरमा बसिरहेछ। अनि ल आज खाना पकाउनु पर्यो भन्दाखेरि त्यो श्रीमती खाना पकाउनु नगएर श्रीमान खाना पकाउनु गएछन् कि। अनि किन तिमी हामी मिलेर पकाउन खाना भनेर भन्दाखेरि होइन होइन यिनी मिन्स छिन् भनेर भनेछ कि वैज्ञानिकले। नासाको वैज्ञानिक छ तर त्यो टुप्पी नि यहाँबाट लिएर गएको छ कि त्यहाँसम्म त्यसले। अब यस्तो खालको विज्ञान पढेर पनि वैज्ञानिक मिजाज आउँछ भन्ने छैन फेरि है। तर हामीले हरेक चिजको पछाडि लजिक खोज्छौँ भने फेरि हामी नि वैज्ञानिक मिजाजमा पुग्न सक्छौँ।
तपाईँले भन्नुभयो साइन्स पढाउने टिचरहरू पनि ढुङ्गाको पूजा गर्छन् होइन। त्यसले साइन्स पढाउने शिक्षकले नि त्यो ढुङ्गा निर्जीव हो कि सजीव हो भन्ने कुरा बुझाएको छ कि छैन? त्यो त पक्कै पनि निर्जीव हो भन्ने कुरा बुझ्या होला। र यस्तो बुझेर पनि अन्धविश्वासतिर कुराहरू साइन्टिफिकली उनीहरू किन सोच्दैनन्? यसको कारण के छ अथवा यसलाई कसरी हटाउन सकिन्छ?
यसको कारण नजान्यो भने त यसको धेरै कुरा हुन सक्ला होइन। तर मान्छेले यो अन्धविश्वास हो भनेर जान्दा जान्दै पनि कहिलेकाहीँ मान्छेहरू पछि लाग्छन्। जस्तै एकजना बाबा थियो, अहिले त बितिसके, यो सत्य साईराम भन्ने, सत्य होइन, एकजना बाबा थिए भारतमा, दक्षिण भारतमा साईराम भन्ने। ती साईरामले के भन्थ्यो भने ढुङ्गा पनि रुन्छ भनेर भन्थे। अनि उनले त्यो भन्दाखेरि वरिपरि इन्जिनियर बसिरहेछ, डाक्टर बसिरहेछ है, कोही पिएचडी धारी होला, कोही चाहिँ पूर्व कर्मचारी सचिवहरू, उपसचिव, मन्त्रीहरू गएर उनलाई ढोगिरहेको हुन्छ। तिनीहरू सबैले चाहिँ नि ल साईरामजीले भन्नुभयो, साई बाबाले भन्नुभयो भनेपछि हो भनेर भनेको उसले। त्यो मान्छे पछि थाहा भयो त फ्रड रहेछ, जादुगर रहेछ है। त्यही दक्षिण भारतमा एउटा यो साइन्टिस्टहरूको, उनीहरू युनिभर्सिटीमा पढाउने प्रोफेसरहरूले एउटा टिम बनाएको थियो। अनि त्यो टिमको काम के भन्दा नि जहाँ जहाँ भूत देखिन्छ भन्छ उनीहरू नि ल हामीलाई भूत देखाउन जाऊ, हामी बरु तिमीलाई पैसा दिन्छौँ, हाम्रो टिम आउँछ, तिम्रो भूत के हामी चेक गर्छौँ भनेर ठाउँ ठाउँमा जाँदो रहेछ उनीहरू। अनि त्यो एउटा क्याम्पेनै रहेछ साइन्टिस्टहरूको कि, साइन्टिस्टहरूको अथवा साइन्सका प्रोफेसरहरू, टिचरहरू छन् जो साइन्सप्रति कमिटेड छन्, वैज्ञानिक मिजाज राख्छन्, साइन्टिफिक टेम्परामेन्ट छ उनीहरूमा। अनि उनीहरूले गएर चाहिँ ल बाबाजी तपाईँको हामी टेस्ट गर्छौँ, तपाईँले हातबाट यो सुनको लकेट पनि निकाल्नुहुन्छ, कहिलेकाहीँ सुनका डल्ला मुखबाट निकाल्नुहुन्छ तपाईँ, यो कसरी आउँछ यो हामी पनि जान्न चाहन्छौँ, हामीलाई पनि थाहा होस् यसको साइन्टिफिक कारण के हो भनेर बाबाजीलाई एकचोटि पत्र लेख्यो, बाबाले जवाफ दिएन। दोस्रोचोटि केही महिनापछि फेरि उनलाई चेतावनी दिएर हेर्नु यसपालि चाहिँ तपाईँले हामीलाई भेट्नु भएन भने यो थर्ड पेपर लेटर हामीले लेख्नुभन्दा अगाडि नै हामी मिडियामा जान्छौँ है भनेर फेरि बाबालाई लेख्यो। त्यस बेला पनि बाबाले मानेन।
तेस्रोचोटि लेख्दाखेरि पनि नमानिसकेपछि उनीहरूले तिनटै लेटर चाहिँ फ्ल्यास गरे मिडियामा। अनि बाबालाई भेट्न जाँदाखेरि अब मिडियामा आयो, अब जवाफ त दिनुपर्छ भन्ने, बाबालाई भेट्न जाँदाखेरि ऊ त टोइलेटभित्र पसेको, कहाँ निस्क्यो त्यहाँबाट कसैलाई थाहै छैन, होइन। त्यसकारण कमिटेड मान्छेहरू चाहिन्छ। केही मान्छेहरूलाई चाहिँ के हुन्छ, स्वार्थ हुन्छ कि, जस्तो अब जो इन्जिनियर उसका पछाडि ला होला, डाक्टर लगाइरह होला, अब उसले खोलिदियो होला कुनै अस्पताल, त्यसमा काम गर्छ होला त्यो डाक्टरले, कुनै एउटा बिल्डिङ बनाउन छ त्यसको ठेक्का दियो होला उसलाई म्याप बनाउनुको लागि। त्यसबाट डिरेक्टली इन्डिरेक्टली लाभान्वित जो हुन्छन् नि, पैसा पाइरहेका, लाभ पाइरहेका, जागिर पाइरहेकाहरू हो, यिनीहरूले चाहिँ नि जति पढेको भए पनि नि आफ्नो पेट पाल्नका लागि भने नि त्यो साइन्समा चाहिँ के गर्छन्, कम्प्रोमाइज गर्छन्, साइन्टिफिक टेम्परामेन्टमा कम्प्रोमाइज गर्छन्, आँखा चिम्म गरेर भक्त भइदिन्छन् कि तिनीहरू, त्यो लाभले गर्दा मात्रै। जुन दिन पैसा आउन छोड्छ फेरि तिनीहरू फेरि अब कता लाग्ने हो, फेरि अर्को बाबा कहाँ आउँछ त्यता धाउने होला। त्यही भएर लजिकल्ली फेरि अर्को एउटा पनि प्रश्न होला फेरि, जस्तै अब कतिपय मान्छेहरूलाई हामीले देखेकै छौँ नि त, डक्टरले पनि ल तिमी देवताको चिन्तनमा लाग भनेर भनिरहेका कुराहरू हुन्छन्। अघि भर्खर मैले एउटा उदाहरण दिएँ, नासाकै वैज्ञानिकले पनि आफ्नै श्रीमती मिन्स हुँदा चाहिँ खाना नबनाऊ भनेर भने होइन। उनीहरूमा चाहिँ कोही एकजना मान्छेले साइन्स पढ्दैमा नि उसमा साइन्टिफिक मिजाज आउँछ भन्ने छैन, तर नपढ्दैमा साइन्टिफिक मिजाज हुन्न भन्ने पनि छैन है। फेरि तपाईँ हेर्नु यहीँ ठाउँ ठाउँमा जान सकिन्छ, जस्तै यो फर्निचरमा काम गर्ने मान्छेहरू, मूर्ति बनाउने मान्छेहरू, यति मिहिन पाराले त्यो मूर्ति बनाएको हुन्छ, उनीहरूले त्यो म्याथमेटिक्सको राम्रो कन्सेप्ट नभएको नि कसैले पनि त्यस्तो राम्रो मूर्ति बनाउन सक्दैन। एकदम राम्रो उम्दा खालका म्याथमेटिसियनहरू उनीहरू। अब कसैले त्यो लुगा काट्ने हुन्छ, लुगा सिउने हुन्छ, त्यसमा नै राम्रो म्याथमेटिक्स लाग्छ। बेलायतमा त त्यसको पढाइ पनि हुन्छ होइन। अब यसरी आम मान्छेहरू साइन्सको बारेमा पढ्दै नपढेका मान्छेहरूले आफ्नो दैनिक जीवनमा फेरि एकदम साइन्टिफिक टेम्परामेन्ट अप्नाइरहेको पनि हुन्छ होइन। त्यही भएर अब त्यसलाई कसरी सोच्यो होला त भन्दा उनीहरूले लजिक लगाए आफ्नो, ए लजिकले यो भन्छ, यसरी काट्दाखेरि चाहिँ यो बुट्टा यसरी आउँछ भनेर उनीहरूले त्यो लजिक लगाउँछन्, हिसाब गर्छन्, आफ्नो अनुभव हुन्छ, वर्षौँको अनुभव हुन्छ, त्यो हिसाबले चाहिँ उनीहरू एक प्रकारले साइन्टिफिक मिजाजले काम गर्छन् र उनीहरूको काम देखिन्छ।
लजिक, हामीले अब लजिकलाई चाहिँ हाम्रो दैनिक जीवनमा होइन, यो उसमा चाहिँ कसरी अप्लाई गर्न सक्छौँ अनि यसको चाहिँ आवश्यक चाहिँ के छ हाम्रो दैनिक जीवनमा?
अब लजिक एउटा टेक्निक होइन, वास्तवमा लजिक एउटा रिजनिङको टेक्निक हो। हामीले रिजन दिन्छौँ, जस्तै कहिलेकाहीँ हामी साइन्समा केही कुरा गरौँला, जस्तो हिमाल किन क्षय भइरहेछ, हिमालमा हिउँ किन लागिरहेको छैन, यसको त लामो एन्सर हुनसक्छ, सारा हामीले सम्झाउन त टाइम लाग्ने हुन्छ, त्यो रिजनिङ भयो। तर त्यो रिजन हामीले राख्दै गर्दाखेरि नि त्यसलाई कसरी राख्ने कि मान्छेहरूले त्यो कुरालाई बुझुन् त, त्यो एउटा टेक्निक हुन्छ लजिक होइन, लजिक भन्छ। अब लजिकमा जस्तो एउटा सामान्य लजिकमा यो बेसिक एउटा उदाहरण दिने चलन छ कि, के भन्छ भन्दा जस्तै सबै मान्छे मर्छन्, राम एकजना मान्छे हो भनेपछि राम पनि मर्छ, यो थर्ड कन्क्लुजन भयो, अगाडिको प्रिमाइस भयो होइन। त्यो प्रिमाइस चाहिँ सही छ, पृष्ठभूमि सही छ, अगाडिको लजिक चाहिँ सही छ भने चाहिँ पछाडिको कन्क्लुजन पनि सही नै आउँछ। अनि त्यो प्रिमाइस चाहिँ गलत भयो भने, जस्तै सबै मान्छे अमर छन् भनेर भनिदियो, अब त्यहाँ गलत हामीले सुरुमै नै गलत राख्यौँ, सबै मान्छे अमर छन् भनेर राख्यौँ, श्याम चाहिँ मान्छे हो, श्याम पनि अमर छ भन्यो भने त फेरि हाम्रो रिजल्ट पनि गलत आउँछ। यसरी प्रिमाइस सही हुन्छ भने if and then भन्ने चलन छ कि अङ्ग्रेजीमा, इफ अगाडिको कुरा सही छ भने, प्रिमाइस ब्याकग्राउन्ड चाहिँ सही छ भने पछिल्लो तर्क पनि रिजल्ट पनि सही हुन्छ भनेर लजिकको जेनरल डेफिनेसन दिन्छ नि। लजिक दुई प्रकारको हुन्छ, एउटा डिडक्टिभ हुन्छ, एउटा चाहिँ इन्डक्टिभ हुन्छ। हामी धेरै जसो साइन्समा चाहिँ इन्डक्टिभ लजिक्सहरू हामी प्रयोग गर्छौँ। जस्तो हामी कोही अस्पतालमा गयौँ, त्यो बिरामी भयो, उसले रगत जाँच्छ, रगत जाँदाखेरि त्यो सानो स्याम्पल लिएर उसले जाँच्ने हो, अनि तपाईँलाई यस्तो भएको छ भनेर भन्छ। अब त्यो पुरै शरीरको रगत निकालेर त हेर्दैन नि त। इन्डक्टिभमा के हुन्छ भन्दा सानो स्याम्पल साइज निकालिन्छ अनि त्यसलाई टेस्ट गरेर यो हुनसक्छ भनेर अनुमान गर्छ। कहिलेकाहीँ त्यो राइट पनि हुन्छ, धेरै जसो राइट हुन्छ, त्यो डक्टरहरूको अनुभवले पनि त्यसमा काम गर्छ, धेरै जसो त राइट हुन्छ। उसले एउटै एभिडेन्सलाई मात्र पनि फेरि हेर्दैन, रगतलाई मात्रै हेर्दैन, उसले जिब्रो हेर्छ, रेस्पिरेटरी कस्तो चलिरहेछ, उसको सास मुटुको धड्कन सबै हेर्छ। हो त्यसरी चाहिँ ऊ कन्क्लुजनमा पुग्छ। हो यसरी चाहिँ राइट प्रिमाइसेसको आधारमा चाहिँ राइट कन्क्लुजन निकाल्ने गरिन्छ। तर आम मान्छेहरूले धेरै आफ्नो लाइफमा चाहिँ लजिकलाई प्रयोग गरिरहेको हुन्छ। कहिलेकाहीँ लजिकलाई प्रयोग गरेर फेरि गलत निष्कर्ष पनि निकाल्न सकिन्छ। आम मान्छेलाई चाहिँ लजिकै दिएर झुक्क्याउन पनि सकिन्छ। त्यस्तोलाई फेरि हामी के भन्छौँ त? लजिकल फ्यालेसिजहरू भन्छौँ।
लजिकल फ्यालेसिस भन्नु है। लजिकल फ्यालेसिसहरू अहिले सायद लहरूमा पढाउँछ, सायद ब्याचलरहरूमा अरू पनि उसमा पढाउँछ होला फ्याकल्टिजहरूमा। अब लजिकल फ्यालेसिस भनेको के हो त, हामीले कसरी बुझ्ने?
एउटा के छ, हाम्रो नेपालकै मात्र होइन कि संसारका धेरै देशहरूमा को शिक्षामा चाहिँ एउटा के कमजोरी छ भने जान्नै पर्ने बेसिक्सहरू चाहिँ नि स्कुल लेभलमा नसिकाउने कि। अनि जे सिकाइन्छ नि, जस्तै नेपाली भयो, अङ्ग्रेजी भयो लगायतका जहाँ भाषिक विषयवस्तुहरू हुन्छन् नि, त्यस्ता विषयवस्तुमा चाहिँ बरु देवी देवताका कुराहरू प्रचार गरिदिने, त्यसमा ल्याएर कुनै एउटा स्वामीजीको जीवनी राखिदिने, कविता। त्यस्तै हामी सानो छँदाखेरि के हुन्छ, एउटा कविता थियो कि त्यहाँ के भन्छ, बालीलाई चाहिँ रामले मार्छ, अनि मारिसकेपछि बालीकी पत्नी हुन्छन् सीता भन्ने, उनलाई अब त्यहाँ सान्त्वना दिन जानु पर्यो। अनि उनले के भन्छ, हे तारा, ए होइन सीता उनको नाम होइन, तारा हो। हे ताराजी विचारै नराखी शोकै कति गर्दछौ, देहै हो पति भनिकन व्यर्थै किन के व्यर्थै किन रुन्छौ, यस्तै खालको केही थियो त्यहाँ। अब त्यो भनेको के भन्दा तिम्रो श्रीमानको आत्मा त जीवित छ, तिमी किन रुन्छौ, शरीरै त मर्या हो, चिन्ता नल्याऊ भन्छ कि। हामीलाई सुरुको त्यो नेपालीको पहिलो कवितामा नै भाग्यवादी बनाइसकेको थियो कि त्यहाँ, होइन। अनि अर्को एउटा पहिला थियो नि, ठुलाले जे गर्यो काम त्यो हुन्छ सर्वसम्मत। अब शासकहरूले, गाउँका ठुला ठालु मुखियाहरूले जे राम्रो काम त्यो सर्वसम्मत हुन्छ, त्यसमा अब्जेक्सन नगर। यस्ता खालका कविताका लाइनहरू पहिला पढाइन्थ्यो। अब आजभोलि कस्तो छ होइन, हाम्रो शिक्षाको दोष के छ भन्दा नि, यसले चाहिने चिजहरू आम मान्छेलाई एकदम इक्विप गर्ने, नयाँ युग अनुसार इक्विप गर्ने खालका सामग्रीहरू स्कुल लेभलमा राम्ररी नसिकाउने, कतिपय कुराहरूमा धेरै अल्झाइरहने, अनावश्यक कुराहरू अल्झाइरहने। अझै म त भन्छु ब्याचलरको मास्टर्सका कतिपय कोर्सहरू साइन्सकै भयो अनि लगायत विभिन्न सब्जेक्टका कोर्सहरूमा चाहिँ चाहिने भन्दा प्र्याक्टिकल कुराभन्दा पनि इम्प्र्याक्टिकल कुराहरू करिकुलममा राखेर विद्यार्थीहरूलाई एकदम डिप्रेस पार्ने के, विद्यार्थीहरूलाई नयाँ युग अनुसार नबनाउने कि नि, कसरी हुन्छ यिनीहरूको समय खाइदिनु पर्यो। त्यो स्ट्राटेजिक हिसाबले शासकहरूले त्यसरी करिकुलम डिजाइन गरिरहेछन् कि। अब त्यसमा एउटा एकदम गजबको लागेको मलाई चाहिँ यो नोम चोम्स्कीको आलोचना थियो कि उनले एकचोटि के भन्यो भन्दा संसारभरिकै विद्यार्थीहरूलाई अथवा नयाँ मान्छेहरूलाई चाहिँ यो यो सब्जेक्टहरू पढाउनुपर्छ, यो यो चिजको चाहिँ ज्ञान दिनुपर्छ भनेर उनले चाहिँ लजिक्सहरू चाहिँ बच्चैबाट सिकाउनुपर्छ भनेर भनेको थियो कि। उनले भनेको कुरा मलाई सही हो जस्तो लाग्छ कहिलेकाहीँ कि। कहिलेकाहीँ यो कार्ल मार्क्सका बुकहरू पढ्ने हो भने उनी एकदम सानै उमेरमा फिलोसफीको अध्ययन गरे उनले। अनि त्यो फिलोसफिकल उनको एनालाइसिस हेर्ने बेलामा नि त्यो हरेक सेन्टेन्समै 4-5 थरीका लजिकहरू उनले प्रयोग गरिरहेछन् कि। त्यो यति लजिकल्ली उनले आफ्नो एनालाइसिस, विश्लेषण र कन्क्लुजन उनले दिएका छन् कि नि मान्छेले हत्तपत्त त्यो लजिकलाई चाहिँ च्यालेन्ज गर्न सक्ने स्थिति नै छैन कि, सबै लजिकल छन्। अनि उनी कतिपय इलोजीहरूबाट भनौँ न, लजिकल फ्यालेसिसहरू आफूबाट जोगिएका पनि छन्। त्यही भएर भन्छ नि कार्ल मार्क्सलाई कसैले आलोचना गर्न सक्दैन भनेर, उसको खोट निकाल्न सक्दैन भन्ने छ नि, किनभने संसारमा कार्ल मार्क्सको सबभन्दा कडा आलोचक अहिलेसम्म कोही जन्मिया छ भने त्यो कार्ल मार्क्स आफै थिए अरे कि। उनी आफू लजिकल फ्यालेसिसहरूबाट यति जोगिएका छन् कि नि त्यहाँ फल्ट निकाल्न गाह्रो छ उनको निष्कर्षमा। त्यही भएर जब जब आर्थिक मन्दी हुन्छ त्यस बेलामा मान्छेहरू फेरि कार्ल मार्क्सले के लेखाएको थियो भनेर फेरि उनको लजिकलाई फेरि रिभाइज गर्ने होइन, त्यसलाई स्टडी गर्ने गर्छन्। चाहे त्यो किन त्यो पुँजीवादी नेता नै किन नहोस् उनीहरूले स्टडी गर्छन् कि, अर्थविद नै किन नहोस् उनीहरूले स्टडी गर्छन्। अब लजिकल फ्यालेसीबाट जोगिने भनेपछि यो लजिकल फ्यालेसी भनेको चाहिँ कस्तो चिज हो भने यो दुई धारे तरबार हो। यसलाई मान्छेले, अलि जान्ने मान्छेले आम मान्छेलाई भेडो बनाउनु प्रयोग गर्न पनि सक्छ, अनि कोही मान्छेले फेरि यसलाई प्रयोग गरेर त्यस्ता भेडा बनाउनेहरूलाई फेरि नाङ्गी झार पार्न पनि सक्छन् होइन, उनीहरूलाई खण्डन मण्डन गर्न पनि सक्छन्। त्यसकारण आम मान्छेको सत्यको पथमा हिँड्ने मान्छेहरूका लागि यो एकदम गजबको हतियार हो। असत्यका पथमा हिँड्ने मान्छेहरूका लागि पनि मान्छेलाई उल्लु बनाउनका लागि, धेरै मान्छेहरूलाई उल्लु बनाउनका लागि फेरि यो पनि गजबको हतियार हो। यो दुई धारे तरबार हो होइन। अब लजिकल फ्यालेसीले हामीलाई के भन्छ त भन्दा कसैले हामीलाई तर्क गरिरहेछ, तर्क दिइरहेछ, त्यो तर्कमा कहाँनिर त्यसले खोट गर्यो, कसरी के के तरिकाले त्यसले गलत लजिक दिन सक्छ, त्यो सम्भावनाहरूको ट्याबुलेसन जस्तो, कलेक्सन जस्तो। संसारमा यस्ता सयौँ लजिकल फ्यालेसिजहरू छन् होइन। तर हामी केहीको चर्चा पनि गर्न सक्छौँ, केही उदाहरण म दिउँला। तर लजिकल फ्यालेसीबारे हामीले जानकारी राख्यौँ भने हामीलाई चाहिँ कोही मान्छेले हत्तपत्त ठग्न सक्दैन, झुक्क्याउन सक्दैन। यो चाहिँ
लजिकल फ्यालेसिज धेरै प्रकारका छन् भन्नुभयो होइन। अहिले हामीलाई बुझिराख्नुपर्ने, आवश्यक पर्ने यस्ता केही लजिकल फ्यालेसिजहरू छन्?
त्यस्तो त धेरै छ। जस्तो म अहिलेकै नयाँ सरकारकै उसबाट विश्लेषण कुरा सुरु गर्न चाहन्छु। जस्तै अहिले के आयो भन्दा कतिपय मन्त्रीहरूको धेरै धेरै सुन पाइयो उनीहरूको होइन, त्यो सम्पत्ति विवरणमा। अनि उनीहरूले के लजिक दिए भन्दा यिनी सबै आफ्नो काममा सफल मान्छेहरू हुन्, त्यही भएर यिनीहरूसँग सुन छ, धन छ, हामी जनताको सेवा गर्न आएको, अरूलाई लुट्न आएको होइन। पहिलाका नेताहरू त चप्पल लाएर आउँथे, अनि यहाँ आएर चाहिँ काठमाडौँमा ठुल्ठुला महल बनाउँथे। हामी यो देश बनाउन आएको, हामी आफ्नो पकेट हाम्रो बलियो छ होइन, त्यसकारण पनि हामी चाहिँ नि गलत बाटोमा जानेवाला छैनौँ। ईश्वरले हामीलाई दिएको छ, हामीले मिहिनेतले कमाएका छौँ, त्यही भएर हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ। भनेपछि कोही मान्छे धनी छ, कोही मान्छेलाई ईश्वरले चाहिँ धन दिएछ भने चाहिँ नि उसले चाहिँ भ्रष्टाचार गर्दैन भन्ने लजिक दियो कि खास। अब यो लजिकल फ्यालेसीको भाषामा चाहिँ यसलाई चाहिँ नन सेक्विटर भन्छ। नन सेक्विटर भनेको चाहिँ इरेलेभेन्ट कन्क्लुजन निकाल्ने कि। अब कसरी भन्दा देउताले मलाई सबै दिएछ अनि म चाहिँ भ्रष्टाचार गर्दिनँ, धन हुने मान्छेले भ्रष्टाचार गर्दिनँ, धन नहुने हुने र त्यो भ्रष्टाचार नगर्ने बिच के त्यस्तो साइनो छ ल? धन र भ्रष्टाचार बिच के साइनो छ? त्यस्तो त कहीँ छैन। संसारमा ठुल्ठुला भ्रष्टाचार काण्डहरू हामीले हेरेका छौँ, ती भ्रष्टाचार काण्डहरूमा धेरै त धनीहरूकै नाम आउँछ नि। अहिले डोनाल्ड ट्रम्पकै नाम आइरहेछ होइन, ऊ चाहिँ अहिले सत्तामा बसेको अचानक केही महिनाभित्रमा उसको सम्पत्ति अरबौँले बढेर आयो। उसको मात्रै होइन, छोरी ज्वाइँ छोरा है सबैको आइरहेछ त्यहाँ सम्पत्ति बढेको विवरणहरू छ्यापछ्याप्ती पढ्न पाइन्छ मिडियामा, त्यही अमेरिकाकै मिडियाले लेखिरहेछन् यो कुरा। त्यस कारण धनी हुँदैमा नि भ्रष्टाचारी हुन्न, ईश्वरले दिँदैमा नि उसले गलत काम गर्दैन भन्ने यो लजिक चाहिँ यो लजिकल फ्यालेसी हो। यसलाई चाहिँ लजिकको भाषामा, लजिकल फ्यालेसीको भाषामा नन सेक्विटर अथवा इरेलेभेन्ट कन्क्लुजन, त्यो जोड्नै नमिल्ने दुईवटा वाक्यलाई ल्याएर नि त्यो रेलेभेन्ट गराउन खोज्ने कि मान्छेलाई लाग्दा झ्याप्प सुन्दाखेरि लजिकल फ्यालेसीको एउटा म्याजिक कहाँनिर छ भने फेरि नि आम मान्छेले सुन्दा हो कि जस्तो पनि बनाइदिन्छ कि फेरि। त्यहाँ समस्या छ कि मान्छेले विश्वास पनि गर्छ, हो त हिजो पो चप्पल लाएर आएको थिएँ काठमाडौँमा, त्यसकारण काठमाडौँमा मल बनाउनलाई भ्रष्टाचार गर्नु पर्यो, अहिले त सबै धनी धनी आएछन्, तिनीहरू किन भ्रष्टाचार गर्छन् त? हामी सुन्दा त्यस्तो लाग्छ। तर हिजै पनि भ्रष्टाचार गर्नेहरू नेपालमा राणाहरूले भ्रष्टाचार गरेनन्, के तिनीहरू गरिब थिए र? कोइराला फ्यामिलीमा भ्रष्टाचार गरेन, के तिनीहरू गरिब थिए र? होइन, उनी आफैले नगरे भए उनले भ्रष्टाचार गर्न लगाए कि लगाएन? यत्र ठुल्ठुला उद्योग धन्दाहरू बेचे, त्यसमा कमिसन खाएनन् होला होइन। ठुल्ठुला काण्डहरूको नाम छ, रजगज भन्ने त किताबै छ, तिनी यही कोइराला फ्यामिली, देउबा फ्यामिली, यिनै यिनीहरूले गरेका भ्रष्टाचारका तिनी लिस्ट त हुन् नि होइन। यो एउटा लजिकल फ्यालेसी हो। तर एकदम एउटा चर्चित लजिकल फ्यालेसी पनि छ जो पोलिटिक्समा पनि धेरै प्रयोग हुन्छ। यो धार्मिक बाबाहरूले पनि खुब प्रचार गर्छन् यो। अनि कतिपय मामिलामा चाहिँ गाउँका त्यो ठुला ठालुहरू हुन्छ, अलि जान्ने सुन्नेहरू हुन्छन्, उनीहरूले पनि यो प्रयोग गर्छन्। यसलाई चाहिँ के भन्छ भने एड होमिनम भन्छ। एड होमिनम भनेको चाहिँ कस्तो खालको लजिकल फ्यालेसीहरू भन्दा किल the messenger भन्छ कि सजिलो भाषामा। तपाईँलाई कसैले लजिक दियो, अब त्यस लजिकको खण्डन गर्न मैले सकिनँ भनेपछि के गरिदिने भन्दा नि यो मान्छे दुष्ट हो, यो पापी हो, यो कम्युनिस्ट हो होइन, यो मार्क्सवादी हो, यसले चिनको पैसा खाछ। मैले जे लजिक भने त्यो लजिकको एन्सर दिनु पर्यो नि त होइन। त्यो लजिकको एन्सर चाहिँ नदिने। अनि उसले के गर्यो, म व्यक्तिलाई चाहिँ नि अब कुनै एउटा नेताले राम्रो कुरा गरिदिन्छ मान्नु है, एकजनाले के भन्यो भन्दा यो एमसिसी घातक छ, यो एमसिसी पैसा लिनुहुन्न, यो को बोल्ने तिमीलाई थाहा छ, यो नेता हो, यो नेताले कहिले सही बोलेको छ, यो बोलेको छ यो देशमा संसारमा कुनै नेताले राम्रो बोलेको छ, सही बोलेको छ, कसको पैसा खाइस् भनेर सुरु गर्छन् कि हो। यसलाई चाहिँ एड होमिनम एकदम चर्चित, तपाईँ जहाँ पनि हेर्नु छैन, कोही कुराकानी हुन्छ, छलफल हुन्छ होइन, अनि हामीले कसैले लजिक दिएछ, फलानाले त यस्तो भन्यो नि भन्नेको, अनि त्यो व्यक्तिलाई हान्न थाल्ने कि त्यो लजिकको एन्सर चाहिँ नदिने। यो धेरै चल्छ। अब कोही इन्डियामा कसैले केही भन्यो भने त्यो इन्डियामा त के भन्छ, ए पाकिस्तान चाहिँ आयो हो क्या, होइन, यो भन्छ नि। अब यसलाई यो लजिकल फ्यालेसीको फेरि नाम अर्कै छ, यसलाई चाहिँ स्ट्रोम्यान फ्यालेसी भन्छ क्या। स्ट्रोम्यान फ्यालेसीमा चाहिँ कस्तो हुन्छ भने कोही मान्छेले एउटा लजिकल कुरा गरेछ, त्यसको जवाफ चाहिँ उसले दिन सकेन, नसकेपछि के गर्ने भने त्यो कुरालाई बटारेर अर्कै सन्दर्भ मिले मिले जस्तो गर्ने, तर अर्को कुरा गरिदिने। अघि मैले उदाहरण दिइरहेको थिएँ नि त, यो हिन्दू धर्ममा यत्रो जाति प्रथा किन छ आजको जमानामा पनि भनेर कसैले लजिक गर्यो भने पाकिस्तानबाट आइस क्या, मुस्लिम होस् क्या, क्रिस्चियन होस् क्या, कहिले होस् त क्रिस्चियन? त्यसले सिखहरूमा देखेको छैन, सिखहरूमा पनि त छ त तल्लो जात माथिल्लो जात। उसले आफ्नो एन्सर दिन्न, हिन्दू जातमा यो कति सान्दर्भिक हो यो हिन्दू धर्म बिच भनेर त्यसको पोइन्टमा पुग्दैन, त्यसको जरामा पुग्दैन त्यो। उसले के गर्छ, त्यसलाई डाइभर्ट गर्ने हिसाबले उस्तै उस्तै मिल्ने खालको अर्को एउटा स्ट्रम्यान बनाउँछ कि गाली गर्नलाई। त्यो स्ट्रम्यानलाई चाहिँ नेपालीमा के भन्छ, बुख्याचा, बुख्याचा बनाउने, त्यो बुख्याचालाई हान्ने कि अब मेन पोइन्टमा नजाने, यस्तो छ।
हामीले यत्रो लामो लजिकल फ्यालेसिस बारेमा चाहिँ सुन्यौँ होइन, के त्यस्तो अहिले रेलेभेन्ट इक्जाम्पल छ लजिकल फ्यालेसिस बारेमा?
रेलेभेन्ट त धेरै छ। यही हाम्रै सरकारलाई हेर्नुपर्छ, किनभने आम मान्छेले एजुकेट हुने हो भने अहिलेको सबैको चासो भनेको पोलिटिक्समा छ। साइन्सको विषयमा कति मान्छेलाई ज्ञान हुन्छ हुँदैन होइन, तर आम मान्छेहरू त वास्तवमा एकदम लजिकलै हुन्छन्। लजिक्स बिना त मान्छेले आफ्नो काम गर्नै सक्दैन। तर फेरि कतिपय त्यही लजिक प्रयोग गरेर फेरि त्यो भेडा भइरहेको पनि हुन्छ। कतिपय मान्छे अन्धविश्वासी भइरहेको अथवा अन्ध विभिन्न विकृतिहरू उनीहरूमा हुने पनि हुन्छ। कतिपय त्यो आफ्नै चाहेर भएको होइन कि अब त्यसो खेल खेल्नेहरू त धेरै हुन्छन् नि त होइन। अहिले ठ्याक्कै यो सरकार बनिसकेपछि सुकुम्बासी केस आयो। त्यो सुकुम्बासी केसमा चाहिँ अचानक आयो कि यो अचानक आयो, किनभने त्योभन्दा थोरै अगाडिसम्म पनि गृहमन्त्रीको राजीनामा दिनुपर्ने अथवा त्यो केसमा चाहिँ नेपालको पोलिटिक्स चलिरहेको थियो। मान्छेले सोचिरहेको थियो के साँच्चै सुदन गुरुङले यसरी चाहिँ पैसा कमाएको हो त होइन, गृहमन्त्रीले चाहिँ यसरी पैसा कमाएका हुन् त भन्ने प्रश्नहरू थियो। फेरि कतिपय विश्लेषणहरूले चाहिँ के देखाइरहेको थियो भने गृहमन्त्रीले साँच्चै नै उसकोमा यथेष्ट प्रमाणहरू पनि देखिरहेको थियो, पत्रकारहरूले नै त्यो कुरा ल्याए। अब सरकारले राम्ररी छानबिन गर्यो, निष्पक्ष छानबिन गर्यो भने त्यहाँ त्यो लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो त्यहाँ झन् ठुला ठुला मान्छेहरूको पनि त्यो साना माछा हुँदै हुँदै मझौला माछा हुँदै हुँदै ठुल्ठुला माछाहरूको नाम पनि आउन सक्ने स्थिति थियो कि। अब ओहो ल अब त यहाँ हाम्रो पोल खुल्ने भयो भनेपछि के गरिदियो त भन्दा रेड हेरिङ गरिदियो कि तिनीहरूले। रेड हेरिङ भनेको फेरि यस्तो खालको एउटा फ्यालेसी हो कि नि, तपाईँ हामी एउटा कुरा गरिरहेछौँ, अब त्यसमा आफ्नो पोल खुल्छ जस्तो लाग्यो भने नि त्यो लजिक दिनेले के गरिदिन्छ भन्दा मान्छेहरूलाई ऊ हेर हेर त्यहाँ खोला छ, हेर त त्यहाँ रेड हेरिङ आयो, अब यहाँको पहाडको खोलामा कसरी रेड हेरिङ माछा आयो, हेर त कस्तो झिलिमिली कहिले नदेखेको माछा भनिदिन्छ। अब मान्छेले के भन्छ, हो त है, ल मैले त अहिलेसम्म देखेकै थिएन त्यो माछालाई त भनेर अब त्यो मान्छेको ध्यान अचानक अब रेड हेरिङतिर जान्छ, अनि त्यो जुन मूल मुद्दा चलिरहेको थियो नि त्यो चाहिँ ओझेलमा पर्छ, डाइभर्ट हुन्छ। हो, यसरी पोलिटिक्समा रेड हेरिङको धेरै प्रयोग हुन्छ। अब इन्डियामा पनि त्यस्तै हुन्छ। इन्डियामा गरिबहरूको छटपट्टि भयो अथवा किसानहरूले आन्दोलन गर्न थाल्यो भने इन्डियन त्यो मेन स्ट्रिम मिडिया जो छ, सरकारको तरफदारी गर्ने गोदी मिडिया जुन छ, हुन त गोदी मिडियाको छाया आज नेपालमा पनि देखिसकेको छ होइन। त्यो गोदी मिडिया जुन भारतमा छ ऊ के भन्छ त, देखो देखो चीन ने ये किया, देखो उत्तर कोरियामा ये हो रहा है भनेर भन्न सुरु गर्छ कि उनीहरू। त्यो रेड हेरिङ फालिहाल्छ उनीहरूले होइन। र यस्तो रेलेभेन्ट फ्यालेसिसहरू थुप्रै छ छनलाई। अझ अर्को एउटा सबभन्दा कमन भनेको यो धेरै एडभर्टाइजमेन्टमा प्रयोग हुन्छ होइन, यसलाई चाहिँ यो अपिल टु अथोरिटी भन्ने चलन छ। अपिल टु अथोरिटी भनेको एकजना मान्छे छ, त्यो मान्छेलाई चाहिँ कुनै एउटा चिजको विज्ञ छ त्यो, अनि त्यसलाई चाहिँ मान्छेहरूले धेरैले रुचाउँछ भने नि अब मान्छेले आफ्नो कुरा पुष्टि गर्नको लागि नि एउटा कार्यक्रममा म गएको थिएँ, त्यो बुद्ध सम्बन्धी एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ एकजना प्रोफेसर हुनुहुन्थ्यो बुद्धको बारेमा, उहाँले तर्क दिने बेलामा के भन्नुभयो, यो कुरा बुद्ध धर्मलाई चाहिँ आइन्स्टाइनले पनि त राम्रो भन्नुभएको छ भनेर भन्नुभयो कि उहाँले। लजिक ठ्याक्कै प्रसङ्ग मैले बिर्सेँ, तर जेस उहाँले आइन्स्टाइनको नाम बोल्नुभयो।
अनि बोलिसकेपछि मलाई यसो दिमागमा आयो, आजभोलि त्यस्ता थुप्रै धार्मिक पन्थहरू छन्, बाबाजीहरू छन्, क्रिस्चियनहरू होलान् होइन। उनीहरूले चाहिँ के भन्छ भने चार्ल्स डार्विनले पनि नि बाइबलको यस्तो गुणगान गाउनु भएको छ भनेर एकचोटि मलाई एकजना चर्चवाला पास्टरले भन्नुभयो कि, ल म यसो सोचेँ चार्ल्स डार्विनलाई त यिनै पादरीहरूले एक दिन तिम्रो बा होला, तिम्रो पुर्खा होला बाँदर, हाम्रा होइनन् भनेर तिनलाई कमेन्ट गरेका थिए त। उनलाई त हाँसोको पात्र, मजाकको पात्र बनाएका थिए नि। सयौँ वर्षसम्म पनि डार्विनको सिद्धान्तलाई त यो क्याथोलिक चर्चले त अस्वीकार गरे हो नि त। यो 1980s 90sमा आइसकेपछि मात्रै डार्विनको कुरालाई स्वीकार गरेको छ। यहाँ अमेरिकामा त एकचोटि डार्विनको सिद्धान्त पढायो भनेर यो हाम्रो क्रिस्चियन उसो इलाका हो, यहाँ आम मान्छेको सेन्टिमेन्टमा ह्याम्पर भयो भनेर चाहिँ त्यो डार्विनको सिद्धान्त पढाउने टिचरलाई गएर मुद्दा हालेको थियो। त्यो एउटा फिल्मै छ होइन, इनहेरिट the wind भन्ने हो। यस्तै यसलाई चाहिँ भन्छ, यो म के भन्न खोजिरहेको थिएँ भन्दा आफ्नो कुरालाई प्रचार सही देखाउनको लागि उनीहरूले लजिक दिन सक्दैनन्। उनीहरूले के भन्दैछन्, फलानुले भनेको थियो नि भन्छ। अब जस्तै अहिले हलिउडमा एउटा फिल्म आयो ओपनहाइमर भन्ने। ओपनहाइमरमा चाहिँ त्यो ओपनहाइमरले भागवत गीताको एउटा श्लोक भनेको, अब यहाँ पुरा हिन्दूवादीहरूले ओपनहाइमर फिल्मलाई यति वाह वाह गरे, यति प्रचार गरे होइन, जताततै ओपनहाइमरले शुद्ध यो भागवत गीताको प्रचार गरेको छ, बोलेको छ भनेपछि भागवत गीता होइन दिन दुगुना बढ्यो होला उनीहरूको सेल्स पनि। त्यसको व्यापार गरेर खानेहरू छन् समाजमा तिन धर्केहरू होइन हो। अब यसलाई भन्छ नि अपिल टु अथोरिटी। कुनै एउटा ठुलो अथोरिटी छ, त्यो मान्छे फिजिसिस्ट हो, त्यो मान्छे अरू केही होला, उसलाई चाहिँ धर्मको बारेमा अथवा भागवत गीताको दर्शनले गर्दा आम यो साउथ इन्डियनहरूलाई कति मान्छेहरू पीडामा छन् होइन, कति मान्छेहरू चाहिँ अन्यायका शिकार भएको छन्, त्यो कुरा नबुझ्ने कि। बीपी कोइरालाको एउटा प्रसिद्ध उपन्यास छ होइन, मोदी आइन भन्ने। मोदी आइन एउटा सर्ट नोभेल हो, तर उनले त्यसमा भागवत गीताले गर्दाखेरि त्यो दुई दाजुभाइ बिचको सम्पत्तिको लडाइँले गर्दाखेरि आम त्यो किसान जनताहरूले हरेक घरबाट लडाइँका लागि एकजना योद्धा दिनु पर्यो, आफ्नो छोरा दिनु पर्यो, अनि हतियार दिनु पर्यो। त्यो हतियारहरू जाँदाखेरि छोराहरू मारिँदाखेरि त्यो दुई दाजुभाइको सम्पत्तिको झगडामा मारिँदाखेरि कति छोरी मान्छेहरूको सिउँदो पुछिया होला भनेर क्वेसन गर्छ कि। त्यसकारण तिमी कृष्ण जस्तो चाहिँ ठुलो मान्छे नभन, तिमी असल मान्छे बन। कृष्ण त्यस्तो महामानव हुन्थे, त्यत्रा ठुला शक्तिशाली हुन्थे भने त त्यो झगडा भएकोलाई रोक्नु पर्थ्यो त, उनले त त्यसमा झन् आगोमा घिउ थप्ने काम गरे भनेर एकदम निर्मम आलोचना गरेका छन् त्यसमा बीपी कोइरालाले, विश्वेश्वर प्रसाद कोइरालाले होइन हो। त्यसकारण त्यसको आलोचना पनि छ। तर यहाँ रोबर्ट ओपनहाइमरले चाहिँ नि भागवत गीताको श्लोक भन्यो भनेर फेरि त्यही फिल्मलाई बिकाउने कुरा पनि छ, त्यही किताब बिकाउने कुरा पनि छ, आफ्नो धर्म बिकाउने पनि होला होइन, त्यो पनि छ। अब अहिलेकै हाम्रै सरकारले पनि त्यो धेरै काम गर्यो यो appeal to authority. Appeal to authority कसरी गर्यो भने बालेन एकजना ऱ्यापर हुन्, तिनको आफ्नो एउटा क्रेज थियो, तिनको आफ्नै, तिनी एक सेलिब्रिटी हुन्, तर ऱ्यापर हुँदैमा नि उनले पोलिटिक्सलाई राम्रो लिड गर्न सक्छन् अथवा उनी कुशलतापूर्वक देशलाई चाहिँ एउटा समृद्धिको बाटोमा लिएर जान्छन् भने कुनै ग्यारेन्टी त छैन नि त। तर यति ठुलो ब्रान्डिङ भयो नि चुनावको बेलामा तिनको, यस्तो विज्ञापन भयो नि तिनको, अनि त्यो विज्ञापनको भरमा तिनको फेसलाई अगाडि उनी केही बोलेको छैनन्, जहाँ जान्छन् मन्दिरमा घुस्छन्, घन्टी बजाउँछन्। मानव तिनले नि आफ्नो विज्ञापन गरिरहेछन् र त्यो घन्टी बजाउने त्यो धर्मको विज्ञापन गरिरहेछन्। फेरि त्यो शपथ ग्रहणमा पनि फेरि तिनै धार्मिक गुरुहरूलाई ल्याएर त्यो मन्त्र वाचन पनि गराए, त्यसबाट पनि देखिन्छ उनी कुन धर्मप्रति बढी ढल्क्या छन् भन्ने कुरा होइन। अनि यस्तो खालको एकतर्फी धार्मिक हिसाबले एकतर्फी सोच राख्ने, अनि एउटा गीत एउटा पेसामा होइन ऱ्याप गाउने क्षेत्रमा अथोरिटी हुन् भन्दैमा नि अर्को चिजको अथोरिटी हुन् भन्न त मिल्दैन नि।
वास्तवमा उनी त इन्जिनियर हुन् नि।
इन्जिनियर हुन् भने त तिनले साइन्टिफिक टेम्परामेन्टको प्रचार गर्नुपर्ने थियो नि त, हो कि होइन? जस्तै भारतको संविधानमा के छ भन्दा नि हामीले भारत सरकारले धार्मिक यो पाखण्डहरूको लाई चाहिँ प्रश्रय नदिने, बरु साइन्टिफिक टेम्परामेन्टलाई प्रश्रय दिने भनेर त दिनुपर्छ, साइन्टिफिक थट्स, साइन्टिफिक चिन्तन चेतनालाई प्रचार गर्नुपर्छ भनेर उनीहरूको त संविधानमै लेखा छ। अब नेपालको संविधानमा नि यति धेरै नेताहरू लागेका थिए संविधान बनाउन, 4 वर्ष होइन 8-8 वर्ष मिलेर बनायो संविधान पनि, तर त्यो बिचमा नि यो कुरा किन लेखिएन संविधानमा? यसले देखाउँछ नि त हामी हाम्रो देशका शासकहरूको सोच नि कहाँनिर छ भनेर कि। त्यही भएर यो हामी आम मान्छेले पनि बुझ्नुपर्ने कुरा यो अपिल टु अथोरिटी भनेको एकदम भयानक कुरा हो। यो केही कुरालाई पुष्टि गर्नका लागि यो फ्यालेसी हो, भयानक फ्यालेसी एउटा। आफ्नो कुरालाई पुष्टि गर्नका लागि एउटा अथोरिटीलाई अगाडि राखिदिने, अनि त्यो अथोरिटी कुनै एउटा विषयको अथोरिटी हुन्छ है। पहिला राजेश हमालले के गर्थे भने साहसीको एक मात्र चाहना शिखर चुरोट, त्यो भनेको जसले शिखर चुरोट खान्न त्यो साहसी नै होइन। बोडी सोडी देखाउँछन् राजेश हमालले, घोडा चढेर आउँछन् र साहसीको एक मात्र चाहना। राजेश हमाल चाहिँ के केमिस्ट हुन्, तिनलाई यो चुरोटले चाहिँ बहादुर बनाउँछ भने के तिनलाई साइकोलोजिस्ट हुन् तिनी, तिनलाई थाहा छ त्यो चुरोटको बारेमा, ती विज्ञ हुन् तिनी, होइन नि त। तर उनलाई देखाएर आम मान्छेलाई के भन्ने झुक्क्याउनु भयो त भन्दा नि, ल अब राजेश हमालले खाएको छ हामीले पनि खानुपर्छ। अब आजभोलि कति क्रिकेटरहरू आउँछन्, उनले के भन्छन् भन्दा के अरे यो डरभन्दा अगाडि जित छ भन्छ, ड्यु बेच्न लगाउँछ कि। अब त्यो ड्युभित्र नि कति कस्ता कस्ता हानिकारक रसायनहरू छ भन्ने कुरा त साइन्स स्टडिजहरूमा त धेरै आइसकेको छ नि, बायोलोजीको स्टडीहरूमा त। अब इन्डियाकै एउटा रिसर्च छ, इन्डियामा 80% चाहिँ 10वटा स्याम्पल लिएको रहेछ, 10वटा एकदम मेजर यो नुन र चिनी बेच्ने कम्पनीहरूको त्यो प्रडक्टहरूको रिसर्च गरेको, त्यसमा 10वटा मध्ये 8वटा नुन र चिनीमा त यो माइक्रोप्लास्टिकहरू भेटिएछ होइन। अब त्यही चिनी हाल्छ तिनीहरूले, त्यो चिनी खाने त्यो पनि एक एक गिलास हुन्छ अरे त्यो एक एक डिब्बा उसमा यो ड्युमा, ड्यु कोक अथवा यस्तै सफ्ट ड्रिङ्क्सहरूमा। अनि त्यो त स्वास्थ्यको लागि हानिकारक छ भनेर साइन्टिस्टहरूले भनिसकेका छन्। अब यता खेलाडी आएर के भन्छ भन्दा नि डरभन्दा अगाडि जित्छ भने त मान्छेहरूलाई ल यो त मेरो फेभरेट खेलाडी खाइदिन्छ।
त्यसले गर्दा सानो सानो बच्चाहरूलाई पनि धेरै प्रभाव पर्ने रहेछ। मैले एउटा भिडियो देखाएको थिएँ है, बिहारको सानो बच्चा गुट्का खाइरहेको रहेछ।
पर्छ।
एउटा पत्रकारले क्वेसन सोध्छ कि तिमीहरूलाई क्यान्सर हुँदैन किन खाइरहेछ? शाहरुख खानलाई हुँदैन हामीलाई किन हुन्छ भनेर सोधेको कि। त्यो त वास्तव शाहरुख खानलाई देखेर त त्यो कसैले सिकेको रहेछ।
त्यसकारण नि कतिपय एक्टरहरूले पैसै कमाउनको लागि यस्तो जुन काम गर्छन् नि त्यो सही छैन कि। एक्टर भनेको सोसाइटीप्रति रिस्पोन्सिबल पनि त हुनु पऱ्यो नि त, होइन?
हामी अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यो बिचमा हामीले यत्रो धेरै लजिक र फ्यालेसिसहरूको बारेमा कुरा गऱ्यौँ। त्यो विषयमा लजिकल फ्यालेसिसहरूको विषयमा के भन्नुपर्ने कुराहरू छ?
आज मात्रै एउटा मैले पुस्तक पढिरहेको थिएँ कि, अनि त्यो पुस्तकमा चाहिँ के भन्छ भन्दा आजको जमाना भनेको नयाँ डिजायर, नयाँ निडहरू क्रिएट गर्ने, अनि त्यो निडमा मान्छेहरूलाई झुम्याउने, अनि त्यो निड एकदम आवश्यक छ भनेर देखाउने, अनि त्यो निडलाई बढाइ चढाइ गर्नका लागि उसले धेरै काम गर्छ, झिलिमिली पार्छ, विज्ञापन गर्छ, दायाँ बायाँ लजिकहरू दिन्छ, विभिन्न यो फ्यालेसी भएका होइन इलोजिकल कुराहरूले भन्छ। ती मान्छेहरूले नै शासन संसारलाई रुल गरिरहेछन् भन्छ कि उनले, त्यो बुकमा मैले पढेको। मलाई त्यो कुरा सही लाग्छ। कतिपय कुराहरू, कतिपय खानाहरू, कतिपय ड्रिङ्क्सहरू होइन, कतिपय चाहिँ फास्ट फुडहरू त्यो हामीलाई शरीरलाई आवश्यक छैन। कतिपय डिजायर्सहरू, त्यो डिजायरहरू फेब्रिकेटेड हो, त्यो कसैको नाफा बढाउनको लागि भइरहेछ कि। एकचोटि मुअम्मर गद्दाफीले भन्थ्यो कि अमेरिकनहरूले भाइरस पनि आफै पठाउँछन् अनि त्यसको एन्टिडोट पनि आफै पठाउँछन् भनेर भन्थ्यो कि। त्यस कारण पुँजीपतिले आफ्नो नाफा बढाउनका लागि नि आज झन् झन् नयाँ डिजायरहरू क्रिएट गर्ने, नयाँ सामानहरू प्रसाधनहरू उत्पादन गर्ने, बेच्ने काम गरिरहेछ। यी सबैका लागि त्यो मात्रै होइन, आज धर्म आफै पनि नि एउटा धन्दाको माध्यम भइसकेको छ। कतिपय बाबाहरू हामीले सुन्छौँ नि अरबपति बाबाहरू, बाबा हो भने त नि त्यो त अरबपति हुनै भएन नि, उसले त्यो अरब सम्पत्तिलाई लगेर आम मान्छेहरूको कल्याणमा लगाउनु पऱ्यो नि, त्यस्तो त देखिँदैन। झन् बढी इलोजिकल कुराहरू गर्ने, झन् बढी मान्छेलाई चाहिँ भ्रम फैलाउने यो काम गरिरहेछ। अब यसलाई चिर्नका लागि अघि नै मैले एउटा जुन उदाहरण दिएको थिएँ नि त, त्यो अन्धविश्वास निर्मूल समिति भन्ने उनीहरूको थियो, त्यो साइन्स टिचरहरूको, त्यो जसले चाहिँ यो साईरामहरूलाई चाहिँ एक्सपोज गराएको थिए हो त्यो टिम। अनि उनीहरू भूत प्रेत भयो भनेको ठाउँमा पनि उनीहरू गइहाल्थे, भूत प्रेत भयो भनेको ठाउँमा, अनि त्यहाँ जान्थे। अनि त्यो भूत प्रेत वास्तवमा भूत प्रेत होइन, यहाँनिर चाहिँ यस्तो खालको वेब छ अथवा यहाँ चाहिँ यस्तो खालको ग्यास छ, त्यसले गर्दा तपाईँलाई हेलुसिनेसन भएछ भनेर हरेक अन्धविश्वासहरू तोड्दै फोड्दै उनीहरू जान्थे अगाडि। त्यस्तो कमिटेड खालको नयाँ जेनेरेसन आउनु पर्यो, मलाई त्यो लाग्छ। नत्र यो बक्सी प्रथा भन्ने कुनै समस्यै होइन।
है, कति मानसिक समस्याहरू छन्, त्यो मानसिक समस्या कसरी हल गर्ने त? डक्टरहरूलाई, साइकियाट्रिस्टहरूलाई गाउँ गाउँमा पुर्याएर आम मान्छेलाई त्यसको बारेमा एजुकेट गर्नु पऱ्यो नि त। अहिले जहाँ जहाँ कुना कुनामा अन्धविश्वासहरू छ त्यसलाई फालेपछि त देश बल्ल साइन्टिफिक हिसाबले सोच्छ, अनि टेक्नोलोजी, मोडर्न टेक्नोलोजीमा जान्छ होइन, नयाँ उद्योग धन्दाको विकास हुन्छ, मान्छेमा उद्यमशीलता आउँछ। अनि यो टेक्नोलोजीले धेरै राम्रो काम गर्छ। म एउटा जाँदा जाँदा एउटा प्रसङ्ग सुनाउँछु है त। एकजना भारतका साहित्यकार छन् फणीश्वरनाथ रेणु भन्ने। उनले चाहिँ यो कोशी ब्यारेज छ नि, त्यो कोशी ब्यारेजले गर्दा भारतीयहरूमा त्यो बिहारमा त्यो कोशी नदी जान्छ, त्यो कोशी नदीलाई चाहिँ बिहारीहरूले के भन्ने चलन थियो नदीका छेउछाउले भन्दा त्यो बिहारको दुःख हो भन्ने चलन थियो कि। अनि फणीश्वरनाथ रेणुले त्यो बेला त्यहाँ गएका रहेछन् त्यो क्षेत्रमा। उनी त्यही ठाउँका मान्छे हुन्, पूर्णियाका मान्छे हुन् उनी, पूर्णिया जिल्लाका। त्यहाँका किसानहरू के गर्दो रहेछन् भने अब यहाँ जे लगाए पनि केही फल्नेवाला छैन, हामीले लगाउँ यो पाट साट लगाउँ होइन, त्यो सनपाट हुन्छ नि, सनपाट लगाउने, बाँकी समय चाहिँ गएर कलकत्तामा रिक्सा तान्ने, यो गर्ने त्यो गर्ने, खेतीपाती केही नगर्ने, खालि लुगा ओढेर सुत्ने, माखा भन्किन्छ अनुहारमा होइन। यसरी त्यो एक प्रकारको राम भरोसे भएर बसिरहेको थियो कि ए यो हाम्रो जिन्दगी यस्तै हो, भगवान्ले र हाम्रो भाग्यमा लेख्दा यही हो, हाम्रो काम भनेको सनपाट लगाउने, फले चाहिँ लगेर बेच्ने, नफले चाहिँ गएर कलकत्तामा गएर रिक्सा तान्ने, यो इतिहास हाम्रो भाग्य लेख्दा छ देउताले भनेर उनी राम भरोसे भएर बस्दो रहेछ। अनि जब कोशी ब्यारेज बन्यो नि, बनिसकेपछि ब्यारेजबाट, त्यो त एउटा साइन्टिफिक इन्जिनियरिङबाट बन्यो ब्यारेज, अनि त्यहाँबाट ससाना कुलाहरू गए उतातिर, मान्छेको सिँचाइ हुन थाल्यो। अब त्यहाँका मान्छेले नि ल सिँचाइ भयो त, भाग्य फेरियो त हाम्रो, केले फेर्यो? नहरले फेरियो, इन्जिनियरिङले फेरियो, साइन्सले फेरियो, नेपालीहरूले हामीलाई त नयाँ जीवन दिए भने। अनि उनीहरू अब सिँचाइ गर्न थाले, अब कति चाहिँ बिउ हालेपछि हुन्छ, कति मल हालेपछि हुन्छ भनेर अब आफ्नो उत्पादकत्व बढाउनका लागि एकदम साइन्टिफिक हिसाबले मान्छेहरू हिसाब किताब गर्न थाले अरे कि किसानहरूले, साइन्टिफिक चेतनाको टेम्परामेन्टको विकास भयो अरे कि। त्यो बडो गजबले उनले आफ्नो संस्मरणमा लेखेका छन्, नेपाल मेरी सानियामा यस्तै के छ, त्यो नेपालको बारेमा त्यो एउटा प्रसङ्ग छ त्यहाँनिर त्यो किताबमा होइन। त्यस्तै नेपालमा पनि वैज्ञानिक मिजाज बढाउनका लागि, साइन्टिफिक टेम्परामेन्ट बढाउनका लागि कसरी लजिकली सोच्ने, लजिकल फ्यालेसिजहरूबाट कसरी बच्ने, अनि ठाउँ ठाउँमा अन्धविश्वास हटाउनका लागि चाहिँ नि हामी एज अ एजुकेटेड मान्छेहरू, शिक्षक होला, विद्यार्थी होला, विद्यार्थीले थोरै सिकेका हुन्छ, शिक्षकले अलिक बढी सिकेका हुन्छ, त्यो भयो। अथवा सरकारी निकायहरू, यहाँ विज्ञान मन्त्रालय छ, अनेक मन्त्रालयहरू छन्, तिनीहरूले चाहिँ साइन्टिफिक मिजाज कसरी बढाउने, वैज्ञानिक मिजाज कसरी बढाउने भन्ने खालको एउटा अभियान चलाउनुपर्छ कि यो देशको कुना कुनामा गएर अन्धविश्वासहरू हटाउनुपर्छ कि। अन्धविश्वास कसलाई काम लाग्छ त भन्दाखेरि चाहिँ जसले जनतालाई अन्धो पारेर होइन, हरितन्नम राखेर, राम भरोसे राखेर आफू काठमाडौँमा मोटाएर बस्न चाहन्छन् नि, त्यस्ता शासकहरू, तिनका लागि अन्धविश्वास फलदायी हो। तिनले घन्टी बजाउँछन्, शपथ ग्रहणमा मन्त्र उच्चारण गर्छन्, त्यो मन्त्र न शनिले सुन्नेवाला छ, न सूर्यले सुन्नेवाला छ, कुनै पनि ग्रहले सुन्नेवाला छैन त्यो मन्त्र, थाहा छ त्यो कुरा। अनि आम मान्छे अन्धविश्वास छन् भन्दा ए ल लाटोको देशमा गएपछि लाटो बन्नुपर्छ, अन्धोको देशमा गएपछि अन्धो बन्नुपर्छ भन्ने एक प्रकारको अवसरवादी एउटा उस छ नि त, सोच छ नि त। त्यसरी शासकले सोच्यो भने देश कसरी अगाडि जान्छ त? त्यही भएर यो देशलाई वैज्ञानिक हिसाबले अगाडि बढाउनका लागि, वैज्ञानिक चेतनाको विस्तारका लागि नयाँ जेनेरेसन नै लाग्नुपर्छ। हिजो जसरी जेनजी आन्दोलनमा भ्रष्टाचार विरुद्ध लागेका थिए नि, भ्रष्टाचारले देशलाई खोक्रो पार्यो भनेर लागिरहेको थिए नि, अब त्यस्तै यो देशलाई चाहिँ अन्धविश्वासले पनि खोक्रो पार्यो, यसका विरुद्ध पनि हामी लाग्नुपर्छ। कसरी साइन्टिफिक टेम्परामेन्ट बढाउने त, कसरी विज्ञानलाई कुना कुनामा पुर्याउने त, विज्ञान शिक्षणलाई कसरी इफेक्टिभ बनाउने त, पुराना रूढिवादी कुराहरूलाई कसरी मेट्दै जाने, नेपाली नेपाली बिचमा यो जात जातिका, भाषाका, धर्मका ठुल्ठुला पर्खाल बाँधेर नेपालीलाई एक हुन नदिएर होइन, नेपाललाई एक प्रकारको जनता, जनशक्ति पनि त एउटा ठुलो फोर्स हो नि त देशको विकासमा। त्यो जनशक्तिलाई बलियो बनाउन त उनीहरूबिच सोसियल कोहिजन चाहियो नि त, उनीहरूलाई जोड्नु पऱ्यो नि त। त्यो जोड्ने मामलामा पनि नयाँ जेनेरेसनले, नयाँ पुस्ताले चाहिँ साइन्टिफिक टेम्परामेन्ट बढाउने खालको यस्तै तपाईँहरूले कार्यक्रम गर्नुभयो होइन, कतिपय ठाउँमा चाहिँ ल कहाँ छ भूत हामी खोज्न जान्छौँ भनेर डिटेक्टर, मेटल डिटेक्टर लिएर जाने हुन्छ कि ग्यासको त्यो टेस्ट ट्युबहरू लिएर जानुपर्ने हुन्छ कि होइन, त्यहाँ गएर के ग्यास छ त भनेर खोज्दै यसरी यो अन्धविश्वासलाई यो देशको कुनै पनि ठाउँमा बाँकी राख्दैन भनेर यस्तो सङ्घर्ष गर्ने नयाँ पुस्ता आओस् होइन। सरकारले पनि साँच्चै नै यो देशको समृद्धिमा, यो जनताका सुखी जीवनका लागि चाहिँ सरकार प्रयत्नशील हुने हो भने चाहिँ सरकारले पनि यसमा ध्यान दियोस्। तर सरकारको आश हामीले मानेर बस्यौँ भने फेरि पनि यो देश सयौँ वर्षसम्म यसरी आइरहेछ, सयौँ वर्ष यसरी जान सक्छ।
अहिलेको नयाँ सरकारमा पनि खै त्यस्तो खालको वैज्ञानिक टेम्परामेन्ट हामीले देखिएन, सुरुमै शपथ ग्रहणमै त्यो देखिएन। हामीले नै गर्नुपर्छ। हामी सबै, म दर्शकवृन्दहरूलाई पनि र तपाईँहरू जस्तो भाइहरूलाई पनि, कर्मठ भाइहरूलाई, परिश्रमी भाइहरूलाई पनि यो शुभकामना दिन्छु। यस्तै कार्यक्रम हामी गर्दै जाऊँ र प्र्याक्टिकल्ली मान्छेहरूलाई एजुकेट गर्दै जाऊँ। साइन्टिफिक टेम्परामेन्ट यो हो, साइन्टिफिक मेथड यो हो, यी यी कुराहरू अन्धविश्वास हुन् र यो कुरा चाहिँ साइन्टिफिक हो, यसबाट हामी चाहिँ देशलाई अगाडि बढाउन सक्छौँ भनेर यो सन्देश सबैमाझ पुरा यति भन्छु।
धन्यवाद। यहाँले आफ्नो व्यस्तता बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त सम्पूर्ण दर्शकवृन्दहरूमा, अहिलेसम्म अन्तिमसम्म हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा धेरै धेरै धन्यवाद। The next angle channel आम मान्छेका छोराछोरीहरूले आम मान्छेकै लागि चलाएको च्यानल हो। त्यसैले यहाँहरू सम्पूर्णले हामीलाई लाइक, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हामी अर्को हप्ता नयाँ एपिसोड लिएर आउनेछौँ। यो एपिसोड यहीँ सकेको जानकारी गराउँछु। धन्यवाद।